गाउँमा सबैजनाले स्वस्थानीको व्रत लिन थालिसक्नु भएछ। आफूले त लिन पनि पाइएन। लिन पाएको भए पतिको राम्रो दीर्घायुको कामना, मनका इच्छा आकाङ्क्षा चाहनाहरू पुरा हुन्थ्यो होला नि कि?
तँलाई पतिको त्यति नै फिकर भएदेखि त पनि आजदेखि एक महिनासम्म मौन व्रत बस्थ्यो नि त नि।
नाटक नगर्ने, मैले हजुरसँग जिस्केको छु? यो जिस्किने कुरा हो।
जिस्केको होइन, आखिरी मौन व्रतले पनि पतिहरूकै भलाइ हुने काम त गर्छ नि, लामो उमेर स्वास्थ्य त राख्ने काम गर्छ नि।
जति तपाईँ नजिस्किनु है मसँग। अच्छा, म बोलेकै तपाईँलाई धेर हुन थालिसक्यो।
एक महिना धेर भएको होइन प्रिय, मैले भन्न खोजेको यो मौन व्रतबाट पहिले सुरु गर नि, तिमी व्रत बस्न सक्छौ सक्दैनौ भन्ने कुरा हो क्या। मौन व्रत पनि पतिहरूकै लागि त हो नि, नरिसाउ न, एकचोटि त्यताबाट थालौँ न ल, कुरा बुझ्यौ? त्यसले पनि पतिकै हितको लागि काम गर्छ।
नबोल्नु।
आजबाट स्वस्थानी आरम्भ गर्नुभएका सम्पूर्णलाई मनोकामना पुरा होस् र यो भिडियो हेर्ने सम्पूर्णलाई स्वस्थानी माताको कृपाले राम्रो होस्, शुभ रहोस्, स्वस्थ रहौँ, व्यस्त रहौँ, मस्त रहौँ।
जय स्वस्थानी माता।
जय स्वस्थानी माता। यसपालि व्रत नलिएर के भयो त? आगम साल चाहिँ स्वस्थानीको व्रत, यसपालि चाहिँ मेरो बुढीको एक महिना मौन व्रत। लु त।